यस्तो छ अहिलेको यहाँको मौसम। म चाहिँ भर्खरै ड्युटी हानेर निस्केको होइन, अनि यो बाटो आइरहेको छु। ठ्याक्क नेपालको जस्तै याद आइदिने क्या, घाम पनि डुब्न डुब्न लागेको छ है, पुरै रुखहरू त्यस्तै नेपालको डाँडामा घाम डुब्न लागेको जस्तै क्या, टक्क घाम पनि देखिन्छ, डुब्न लागेको छ। यो बाटो आएको म है, टक्क यहाँ खोला छ, अनि यो पुल भइहाल्यो चट्टसँगले। यो पुलबाट यस्तरी आएको म चाहिँ देख्न सक्नुहुन्छ। यताबाट जाने हो। अहिले चाहिँ म साइकल घिसार्दैछु यहाँ। यो साइकल भयो, यहाँ एउटा खामी छ, एउटा पेपर छ। यो पेपर चाहिँ मलाई एउटा जापानिजले दिइरहेको थियो कि, जापानिज केटीले दिएको थियो, किनकि यो चाहिँ मेरो पहिला म जापान आउनुभन्दा पहिला अगाडिको चाहिँ एप्लाई गरेको खामी रहेछ क्या पेपर। इला तेरो पहिलाको भनेर यस्तो देख्न सक्नुहुन्छ। पुरै घाम आइरहेछ। अनि म चाहिँ यस्तो छ। अनि यो चाहिँ मेरो साइकल भयो, यो साइकल घिसार्दैछु म, झोला बोकिरहेको छु। यस्तो छ है मेरो ड्रेस हेर्नु, मेरो चाहिँ यस्तो छ, टक्क कटु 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 भेस्ट लगाएर टक्क काममा यस्तै काममा हान्ने दिनभरि, अनि टक्कसँगले यस्तोमा आइदिने। बिस्तारै बिस्तारै यो बाटोबाट रुम फर्किन्छु साथीभाइ हो। पानी बगिरहेको छ है, काम गरेर आएपछि टक्क यस्तो मौसम देख्दा त मनै आनन्द आउने क्या। पहिला त पुरै हिउँ थियो यहाँ हिउँ, अब त बिस्तारै हरियाली छाउँदैछ, देख्नु सक्नुहुन्छ। पुरै घाम पनि लागिरहेको छ है, पुरै नेपालको याद आइदिन्छ कसम, नेपालको जस्तो के, पुरै नेपालको याद आइदिन्छ नि, यस्तो दामी छ। अब म चाहिँ पुरै फर्किन्छु, म चाहिँ यस्तरी आइरहेको छु। अब हातले घिसार्दै घिसार्दै लाने साइकल पुरै मजा आइरहेको छ। एक्लै छु, अब कहिलेसम्म कति वर्ष थाहा छैन, जिन्दगीको कति पर्सेन्ट चाहिँ म यहाँ बिताउँछु भनेर थाहा छैन। अब म यो ठाउँमा बस्ने चाहिँ सोच बनाइरहेको छु अलिक लङ टाइम। पहिला चाहिँ मलाई यो ठाउँमा बस्नु मन थिएन, ए सरी जाउँ हिँडी जाउँ लाग्थ्यो। अहिले चाहिँ मलाई टक्क यो ठाउँमा बस्ने चाहिँ जाँगर चलिरहेछ, मन लागिरहेछ। यी टक्कसँग यो बोट बिरुवाहरू पछि हरियो हुँदै जान्छ, हरियो भएर जान्छ तपाईँको। यस्तो छ। यो चाहिँ भर्खर भर्खर पलाएको यो हरियोहरू छ नि तपाईँको, दुबोहरू चाहिँ भर्खर भर्खरै पलाएको हो, अस्ति त केही पनि थिएन यहाँ होइन। यस्तो भयो, अस्ति भर्खरसम्म यो ठाउँ केही थिएन क्या तपाईँको, सबै हिउँले झ्राझ्रुप्पै भएको थियो, अहिले भर्खर भर्खर पो त यस्तो छ। नेपालमा भए त यो खोलामा त होइन तपाईँहरूको पुरै माछा मार्न आउने, पुरै पौडी खेल्ने मान्छेको भिड हुन्छ होला। यहाँ त कहाँ माछा मार्नु कहाँ है, पाउँदै पाउन यो ठाउँमा त यस्तो छ है होइन। म अहिले भर्खर काम गरेर आएको, काम हानेर आएको, अहिले चाहिँ बिदा भयो। लगभग अहिले चाहिँ यहाँको तपाईँको 6 बजिसक्यो। मेरो चाहिँ बिहानदेखि ड्युटी थियो, अहिलेसम्म हाने होइन। यो साइकल भयो, अनि यो चाहिँ झोला, यसमा चाहिँ मैले के लगेको थिएँ भने खाना लगेको थिएँ कि, खाना त बोकेर लग्नु पऱ्यो नि त। अनि मेरो काम गर्ने ड्रेस चाहिँ यस्तै हो साथीभाइ हो, म यस्तै ड्रेसमा काम गर्छु है। टक्कसँगले भेस्ट लाउँछु, कटु लाउँछु है, जुत्ता चाहिँ चेन्ज गर्नुपर्छ। अनि यस्तैमा म चाहिँ काम हान्छु, टक्कसँगले आउँछु। यस्तै छ, देख्न सक्नुहुन्छ मौसम कस्तो छ त, राम्रो छैन त? यही हो, कहिले यसलाई म बोक्छु, कहिले यसले मलाई बोक्छ। मेरो साथी भनेकै अब एकान्तको यहाँको यही हो, यसैले साथ दिइरहेछ। यस्तो छ है साथीभाइहरू, देख्न सक्नुहुन्छ। यस्तै रहेछ परदेश भनेको होइन, गले थाक्यो भन्नै नपाइने के परदेशी भएपछि त मा कसम थाकिस् गलिस होला है भन्ने मान्छे पनि नपाइने। म त नेपालमै छ हौ, नेपालमा हो गले थाके भन्नु पाइने चाहिँ साथीभाइहरू होइन, लास्टै पाइने के। बस्नु पनि त गले नि त हौ, गले थाक्यो भन्नु चाहिँ नेपालमा पाइने। एक घन्टा काम हानेर आए पनि ओ गलेको छौ म त भन्नु पाइने। ल बस्न, खाना पाक्दैछ पर्खी बाबु होइन, खाना पसिदिएको छु खा भन्ने मान्छे चाहिँ कसम नेपालमा हो है पाइने। परदेश छिरेपछि चाहिँ गलिस होला, खाना पाक्दैछ बाबु, खाना पसिदिएको छु ल खा भन्ने मान्छे पाइँदैन रहेछ। परिस्थितिले बुझाउँदैछ मलाई पनि साथीभाइ हो, बुझ्दैछु जिन्दगी यस्तै रहेछ, के गर्ने, परदेश छिरेपछि थाहा भयो, घरको याद आयो नि भन्थ्यो, त्यस्तै भयो। ल है साथी हो, अब म जान्छु रुम साथीभाइ हो। भोलि त बिदा छ, भोलि यासुमी छ, ओ यासुमी दिन्छ नि यहाँ फेरि साथीभाइ हो है।
यहाँ चाहिँ पुरै पोलाइट बोल्छ कि, एकदमै धेरै सबैलाई सम्मान पाराले बोल्छ के, सब कुरामा ओ थप्छ है। ओ भनेको चाहिँ नेपालको जिउ भनेको जस्तै होइन, एकदम धेरै हरेक सामानलाई चाहिँ यहाँ चाहिँ सम्मान गर्छ यो ठाउँमा चाहिँ। तपाईँलाई अब के भनौँला होइन, यो ठाउँमा चाहिँ गुलाईसम्म पनि के, गुलाईसम्म पनि पुरै ओ लगाइदिन्छ के। यस्तै बेन भनेको चाहिँ दिशा हो क्या होइन, दिशा गु हो नि त खासमा, तर यो ठाउँमा चाहिँ पुरै ओ बेन बनाइदिन्छ के, यस्तो छ। हे साथीभाइ हो, यही बाटो हो हिँड्ने। अब केही समयपछि म देखाउँछु तपाईँहरूलाई यही ठाउँ है, कस्तो दामी हुन्छ क्या, हरियाली हुन्छ क्या। तपाईँहरूले यो होइन पहिला मेरो भिडियोमा गएर हेर्नुभयो भने पनि देख्नुहुन्छ क्या, यो ठाउँ चाहिँ तपाईँहरूले पुरै चेतामै देख्नुहुन्छ। यो खोला मैले देखाएको थिएँ क्या, तर पहिला है 2-3 महिना, लगभग 3 महिना अगाडिको भिडियो हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँ कस्तो छ कस्तो थियो भनेर। पुरै हिउँ जमिने क्या पुरै, अनि पारी चाहिँ हल्का हरियाली हुँदैछ। अब लगभग एक महिनापछि, 15 दिन एक महिनापछि पुरै चेन्ज हुन्छ यहाँ। के गर्नु, प्रकृतिले बसन्त ल्याइसक्यो। अब मेरो जिन्दगीमा मात्रै हो बाँकी बसन्त छाउनुलाई त। यस्तो देख्न सक्नुहुन्छ। हाम्रो बस्ने ठाउँ चाहिँ यही पारी गाउँ हो। म यही गाउँमा बस्छु, यही ठाउँमा बस्छु है। म बस्ने घर चाहिँ यहाँबाट देखेको छैन, अलिक पर छ। पुरै घाम डुब्न लागिसक्यो, बादलहरू हेर्न सक्नुहुन्छ। किनकि म चाहिँ अहिले यहाँनिर साइकल घिसार्दैछु हातले यसरी, अनि देख्न सक्नुहुन्छ। म बस्ने तपाईँलाई यहाँनिर देखिँदैन, अलिक पर पर है, तपाईँलाई देखाउँछु। तर यही टोल हो हामी बस्ने टोल चाहिँ यही टोल हो है, देख्न सक्नुहुन्छ। यो त बारी हो, यो तलको त बारी हो। यहाँनिर पुरै खेतीपाती लगाउँछ यहाँ अब। अनि यो चाहिँ रोड हो क्या पुरै खोलाको। अनि यो चाहिँ देख्नुहुन्छ नि, यो चाहिँ सब ढलान गरेको छ, ढलान पुरै यो तल खोला, अनि यो चाहिँ पुरै ढलान गरेर यति माथि उठाएको छ कि त्यहाँ छ। अनि यहाँ चाहिँ पुरै खेतीपाती गर्न थालिसकेको छ, टनेलहरू बनाएर। म चाहिँ यस्तोरी जान्छ अनि पर पर घुमेर आएर ऊ त्यो दुइटा, एउटा सेतो अनि दुइटा कालो कार देख्नुभएको छ नि, त्यहीदेखि अलिक परतिरको घर हो हामी बस्ने चाहिँ। यस्तो छ। यहाँ चाहिँ पुरै खेतीपातीको लागि पुरै टनेलहरू सनेल हालिसकेको छ, देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ खेतीपाती यहाँ गर्ने मान्छे चाहिँ कहाँ कहाँ बस्छ भन्नुहुन्छ भने यहाँनिर खेतीपाती गर्ने मान्छेहरू चाहिँ कहाँ बस्छ म देखाउँछु ल। यहाँ यस्तो ठाउँमा बस्छ ल। यो सानो बिचको छ नि, यो टनेलको बिचको देख्न सक्नुहुन्छ, टनेलको बिचमा हो, यस्तोमा बस्छ है यहाँ काम गर्नेहरू मान्छेहरू। यहाँ गाडीहरूले ल्याइराखेको हुन्छ मान्छेहरू, काम गर्ने मान्छेहरू पनि है। अनि खोलाको छाल पुरै सुनसान मौसम सुनाउँछु ल एकछिन, म केही बोल्दिनँ है त, सुनसान सुनौँ है त। ऊ पारी डाँडामा घाम डुब्यो लै लै, के गर्ने। माथि डाँडा पनि हरियाली भएछ, घाँस खेतीको लागि पुरै जङ्गल फाँडेर यसरी खेती लगाउँदो रहेछ यहाँ घाँसको यो ठाउँमा।